नमस्ते, म शेर ठाडा हजुरहरूको माझ आज एउटा सानो कविता लिएर आएको छु, कृपया स्वीकार दिनुहोला। मेरो कविताको शीर्षक छ अल्मलिएका मेरा पाइलाहरू। अल्मलिएका मेरा पाइलाहरू दोबाटो खोज्दा खोज्दै कतै अन्धकारमा डुब्ने पो हो कि, दोधारमा बिछ्याएका मेरा नयनहरू आशाको सपना देख्दा देख्दै कतै निराशाभित्र हराउने पो हो कि। डर लाग्छ कता कता आफूभित्रै मेरा सुनौला सपनाहरू हुरीको झोक्काले उडाई सागरको छालमा झार्ने पो हो कि। त्यो कहाली लाग्दो जीवनसँग सङ्घर्ष गर्दा गर्दै सङ्घर्षको अन्तिम यात्रामा थकित भई कतै जिन्दगीसँग हार्ने पो हो कि। त्यसैले त दुखित छ मन मेरो, सधैँभरि कल्पनाको सहारा लिई बाँच्नु परेको छ। एउटा सिङ्गो ऐनाभित्र पनि अभावले टुक्रिएका प्रतिबिम्बहरू देख्नु परेको छ। अब त आफ्नै प्रतिबिम्बहरू समस्याको कालो भुमरीमा चिच्याइरहे जस्तो लाग्छ। अब त विषादको यो कालो संसारमा जिउँदा जिउँदै यो छोटो जीवन पनि वरदान नभई अभिशाप जस्तो लाग्छ, अभिशाप जस्तो लाग्छ। हस् त, धन्यवाद।